मैले यो भिडियोमा कसैलाई गाली गर्नलाई यो भिडियो बनाएको होइन, तर एउटा कुरा गर्न मन लागेको छ। धरानको मेयर हर्क साम्पाङले दलितहरूलाई इन्डियाबाट आएको भारतीय नागरिक हो भनेर भन्नुभएको रहेछ, छेत्री बाहुनलाई त्यही भन्नुभएको रहेछ, मधेसीलाई त्यही भन्नुभएको रहेछ। तर म यसमा कुरामा जाँदिनँ, किनभने उहाँको दिमाग छैन, उहाँको दिमागले त्यति नै सोच्छ, त्यति नै भन्नुहुन्छ, ठिक छ। मलाई सपोर्टरलाई गाली नगर्नु, हर्क दाईलाई मैले सपोर्ट गरेकै मान्छे हो, तर उहाँको सपोर्टरहरूले धेरै गाली गरेको देखिन्छ। एउटा कुरा के भन्छु भने, अनि उहाँले जाति एकताको विषयमा कुरा गर्नु उठाउनु भयो देश दौडाको क्रममा। बन्द गर्नुहोस् हर्क दाई, यो जाति एकताहरूको धर्मको विषयमा नउठाउनुहोस्। अहिले नेपालमा युद्ध गराउन खोज्नु भएको हो। कुवेतमा रहेको एउटा कुवेत देशमा घरेलु काम गर्ने ममता लिम्बूले पनि यस्तै कुरा उठाइरहेको थियो, प्याच्चा पुच्चा बोलिरहेको थियो। म तिमीहरूलाई यस्तो भन्न चाहन्छु, यस्तो कुराहरू नगर क्या, देश बनाउन खोज। जात भनेको चाहिँ चिनाउनका लागि मात्रै हो, धर्म जातको नछुटाउ क्या। भोलि गएर युद्ध नगरौ, एक आपसमा दाजुभाइ दिदीबहिनी नेपाली नेपाली बिचमा काटमार गर्ने युद्ध गराउने काम नगर, ब्रेन वास नगर नेपालीको। एउटा कुरा भनिदिउँ, सत्य कुरा राम्ररी सुन है त, कति सत्य लाग्छ लाग्दैन। आजभन्दा 200 वर्ष अगाडिको कुरा, नेपाल देशमा के थाहा छ, 99%, 99% नेपालीहरू बुद्धिस्ट थियो है। कसरी आज हिन्दू भयो त हिन्दू राष्ट्र भयो नेपाल? सोच्नुहोस् न। हो, तपाईँहरूले आफ्नो धर्म मान्नुहोस्, हिन्दूले हिन्दू नै मान्नुहोस्, क्रिस्चियनले क्रिस्चियनै मान्छ, बुद्धिस्टले बुद्धिस्ट नै मान्छ, किराँतले किराँतै मान्नुहोस् न। किन झगडा गर्नुहुन्छ? क्रिस्चियनलाई मात्रै गाली गरिरहेको छ, विदेशी धर्म भनिएको छ। अरे नेपाल देशको धर्म भनेको त नेपाल देशमा जन्मेको त गौतम बुद्ध हो नि त। 200 वर्ष अगाडि 99% नेपालीहरू बुद्धिस्ट थियो, पछिबाट हिन्दू धर्म बनेको। किन तपाईँहरू लडाइँ गर्नुहुन्छ? धर्मको विषय लिएर राजनीति किन गर्नुहुन्छ? किन लडाइँ गर्नुहुन्छ तपाईँहरू? अनि तपाईँहरू जातको विषय लिएर किन राजनीति गर्नुहुन्छ? जातीय विभेद किन गर्न चाहनुहुन्छ? किन लडाइँ गर्न चाहनुहुन्छ? किन युद्ध गराउन चाहनुहुन्छ नेपाली जनतालाई? एक आपसमा मार्ने काट्ने लडाउने काम किन गर्नुहुन्छ? बन्द गर्नुहोस् न तपाईँहरू, दिमाग छैन? थाहा छ 1948मा इजरायल देश र साउथ कोरिया स्वतन्त्र भएको थियो, थाहा छ? 1948मा विदेशीको गुलामी थियो। अब कुन कुन देशको गुलामी थियो त्यो पनि तपाईँलाई डिटेलमा अर्को भिडियोमा भनौँला, अहिले यसो भन्न मिल्दैन, सकिँदैन, लामो छ कहानी सबै, लामो छ हिस्ट्री, हिस्ट्री चेक गर्नुहोस् गएर, इतिहास गएर हेर्नुहोस्। त्यतिखेर उनीहरू के अरे स्वतन्त्र भइसकेपछि उनीहरूले आफ्नो देश सबै जात जाति मिलेर बनाएको। त्यो देशमा पनि जात जातिहरू छ नि त, धर्महरू छ नि त, सबै त्यो धर्म र जात जाति पछि राखेर उनीहरूले आफ्नो देशलाई बनाएर आज विश्वको नम्बर वानमा छ साउथ कोरिया र इजरायल देश। आज नेपालीहरू साउथ कोरिया र इजरायल देशमा भाँडा मोल्न जान्छन्, त्यहाँ खानालाई टोइलेट सफा गर्न जान्छन्। किन? त्यो देश बनायो नि, त्यो देश अरूको देशको गुलामी भएको देश भएर। तर नेपाल देश कसैको गुलामी हुन सकेको थिएन, ब्रिटिसले बनाउन सकेन, तर आज भारतको गुलामी हुन पुगेको छ। किनभने नेपाली जनताहरूको भेडा दिमागले गर्दाखेरि भेडाहरू भएर हो, थाहा छ? जातलाई मात्रै गाली गरेको छ, धर्मलाई मात्रै गाली गरेको छ, धर्म छुट्याएको छ, जात छुट्याएको छ। किन यार, किन? हाम्रो देश बनाऊ भनेर एकै मन एकजुट भएर आउन, देश बनाऊ। किन गाली गर्नु धर्मलाई, किन जातलाई किन गाली गर्नु? राजनीतिक बन्द गर क्या। भोट कमाउनलाई देश दौडा गर्दैन पागल जस्तो तिनजना रवि, बालेन, कुलमानलाई गाली गर्दै देश बनाउनका लागि नि यो हटाउ क्या। अनि गिबिना मगरज्यूले एउटा भिडियो हाल्नु भएको रहेछ, मैले उहाँलाई धेरै मान्छु, उहाँ एकदम राम्रो मान्छे हो है, नराम्रो भन्दिनँ, उहाँको विषयमा कुनै पनि नराम्रो बोल्न चाहदिनँ। गिबिना मगरले भनिराख्नु भएको छ भुत्रोको हर्क साम्पाङ पद चाहिएको भए यसरी जनताहरूको माझमा आउँछ भनेर भन्नुभएको रहेछ होइन। तपाईँलाई म के भन्छु भने गिबिनाज्यू, सबैभन्दा अगाडि चाहिँ म त्यो मान्छेको नाम लिँदिनँ, रविको मात्रै प्रशंसा गरेर बालेनलाई गाली गर्नु मलाई मन छैन। हेर्नुहोस् इतिहाससम्म गएर हेर्नुहोस्, हर्क दाई भन्दा रवि लामिछाने जर्नलिस्ट हुँदैदेखि है, आजभन्दा 15 वर्ष अगाडिदेखि नै जनताहरूको घर घरमा दुःख र पीडित मान्छेहरूको सहयोगको लागि र साथको लागि रवि लामिछाने गएको मान्छे हो है। रवि लामिछाने धेरै तपाईँ यसो चेलीबेटीलाई बचाएको, उद्धार गरेको, नयाँ जीवन दिएको व्यक्ति। इतिहास सबै भिडियोहरू चेक गर्नुहोस् र राम्रोसँग दिमागले तपाईँले हेर्नुहोस्। रवि लामिछाने कहिले गलत थिएन, गलत हुँदैन पनि, म उसलाई नै सपोर्ट गर्छु। किनभने रवि लामिछाने मेरो जात पनि मिल्दैन, भात पनि मिल्दैन, मेरो रगतको साइनो पनि होइन है। रवि लामिछाने भनेको एउटा राम्रो राम्रो नेता भएको, असल भएको कारणले गर्दा मैले सपोर्ट गरेको, राम्रो व्यक्ति भएको कारणले गर्दा। मेरो जात पनि मिल्दैन, भात पनि मिल्दैन, रगतको साइनो पनि छैन रविसँग। म सबैलाई सपोर्ट गर्छु, बालेन, हर्क, कुलमान, रवि दाई, गोपी हमाल, सबैलाई म सपोर्ट गर्छु, राम्रो काम गर्नेलाई म सपोर्ट गर्छु। तर यति गर्दैमा प्याच्च पुच्च बोल्दैमा अरूलाई आरोप लगाउँदै लगाउँदै गर्दै जाने र र एकता हुन नचाहने, यो देश बनाउन नचाहने, नेपाली जनतालाई ब्रेन वास गर्ने, नेपाली जनतालाई एक आपसमा लडाउन खोज्ने, जातीय विभेद गर्ने, जातीय छुटाउने, धर्म छुटाउने काम बन्द गर। यो चाहिँ मलाई मन पर्दैन, यसको विरोधमा म खडा हुन्छु है। देश बनाउनु छ पहिला। अरे यार, पहिलाको इतिहास छोड न, पहिला इतिहास के को छ आफ्नो ठाउँमा राख, जुन जुन जात जातिमा छ राख। थाहा छ एउटा कुरा, दलितहरूको नि आफ्नै भाषा छ, आफ्नै इतिहास छ, तर उता कामी जातको पनि आफ्नै भाषा छ, तर उनीहरूको भाषा र उनीहरूको लगाउने राष्ट्रिय पोसाक छ नि, उनीहरूको पोसाक जातीय पोसाकको, त्यो पनि हटाइएको छ, समाप्त गरिएको छ। किन? ठुलो राजनीतिक षड्यन्त्र भएको छ। त्यो गर खोजी गर, सक्छौ, हिम्मत छ? दलित आज कहाँसम्म तिमीहरूले हेपेको छौ थाहा छ? तर हामीले कहिल्यै आवाज उठाएनौँ, हामीले हेपियो भनेर चुप लाएर सहेर बस्यौँ। हो, त्यसरी नै देश बनाउन आऊ क्या, हामी देश बनाउन आएको। नेपाल देशको सैनिकमा नि थाहा छ दलितहरू धेरै छ, कामी जातिहरू धेरै छ, खुकुरी बनाउने व्यक्तिहरू, वीर गोर्खाली, एउटा खुकुरी धार छोड्यो भने छप्किन्छ, त्यस्तो व्यक्तिहरू हामी हो। अनि हामीले बनाएको खुकुरी बोकेर वीर गोर्खाली भन्ने तिमीहरू, हाम्रो यो हाम्रो संस्कारको हाम्रो जातको भनेर भन्ने तिमीहरू नि होसियार बस। रह्यो एउटा कुरा है, जातको कुरा नगर, जातपात खल्लीबल्ली, देश बनाउन आऊ, त्यही भन्न चाहन्छु। सबै मिल, एकजुट हौ। हस्त नमस्ते।